दर्शकवृन्द नमस्कार। आज दिनभरका प्रमुख खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिम समय हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। दर्शकवृन्द, युवा नेता सागर ढकाल रासोपामा प्रवेश गरेका छन्। उनले फेसबुकमा एक पोस्ट गर्दै यो जानकारी गराएका हुन्। उनले लेखेका छन्, आज जिन्दगीमा पहिलोपल्ट मनमा पशुपतिलाई सम्झिँदै पार्टीमा जोडिएको छु, रासोपामा जोडिएको छु। कालो अँध्यारो कोठामा पनि भगवानको बास हुन्छ भन्ने विश्वास गर्छु। जानाजान गल्ती गर्ने छैन, सकेको प्रयास गर्नेछु। अबका 25 दिनमा नाति नातिनाहरूलाई एक सुन्दर सम्पन्न नेपाल बनाउने उद्देश्यका साथ अगाडि बढ्नेछु। अब ठुलो सोचका साथ आगामी पुस्ताहरू र मेरो देश भनेर सोच्नुपर्नेछ। देशको कायापलट गर्नुपर्नेछ। सजिलो छैन र समय छैन, आउनुहोस् मिलेर गरौँ भनेर उनले फेसबुकमा पोस्ट गरेका छन्। त्यस्तै त लोकप्रिय सञ्चारकर्मी भोजराज थापा पनि रासोपामा प्रवेश गर्ने संकेत गरेका छन्। उनले दंगाली युवाहरूको तर्फबाट आफ्नो उम्मेदवारी दिने घोषणा पनि गरेका छन्। उनले जन्मदिनको अवसरमा लेखेका छन्, जिन्दगी निशर्त होस्, जन्मिएको केही अर्थ होस्। जन्मदिनको शुभकामना दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। केही दिनमै विशेष घोषणा हुनेछ भनेर उनले फेसबुकमा पोस्ट गरेका छन्। दर्शकवृन्द, यी दुई लोकप्रिय व्यक्तित्वहरू रासोपामा जोडिएका छन्। यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिमा थप सदस्यहरू मनोनित गरेको छ। काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल विवेकशील साझा पार्टीसहितको एकतापछि रासोपाले केन्द्रीय समितिमा नयाँ अनुहारहरू थपेको हो। आइतबार दिउँसो र साँझ बसेको पार्टीको छुट्टा छुट्टै केन्द्रीय समिति बैठकले थप 33 जना केन्द्रीय सदस्य थप गरेको छ। विवेकशील साझा पार्टी छाडेर रासोपासँगको एकतामा समाहित भएका 7 जनालाई दिउँसो केन्द्रीय समितिमा मनोनित गरिएको थियो। उनीहरूसहित साँझ 7:15 बजे घन्टीघरमा पुनः बैठक बसेको थियो। उक्त बैठकमा थप 26 जनालाई केन्द्रीय समितिमा मनोनित गरिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यी हुन् बालेन टिमबाट थपिएका केन्द्रीय सदस्यहरू: बालेन शाह, सुनिल लम्साल, भूपदेव शाह, सस्मित पोखरेल, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, डाक्टर नमिता यादव, सरिता ग्याउली, सुशान्त वैद्यक, लक्ष्मी बर्देवा, शिव यादव, रोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, प्रदीप ग्याउली, जेम्स कार्की, मधुसूदन ढकाल, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे, खेमराज साउद। विवेकशील साझाका तर्फबाट विवेकशील साझाबाट बनेका केन्द्रीय सदस्य समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनिज थापा र रन्जु दर्शना। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रासोपाको वरिष्ठ नेतामा मनोनित भएका छन्। आइतबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले शाहलाई केन्द्रीय समितिमा अनुमोदन गर्दै वरिष्ठ नेताको जिम्मेवारी दिएको हो। प्रवक्ता मनिष झाका अनुसार आइतबार बसेका पार्टीका दुईटा छुट्टै केन्द्रीय समिति बैठकबाट 33 जना केन्द्रीय सदस्यहरू मनोनित गरिएको छ। विवेकशील साझा र बालेन पक्षका गरी 33 जना केन्द्रीय सदस्यलाई मनोनित गरिएको हो। त्यस्तै रासोपाले 4 जना पदाधिकारीहरूको संख्या थप गर्ने निर्णय पनि गरेको थियो। रासोपाको विधान अनुसार उपसभापतिमा एक महिला सहित 3 जना हुने व्यवस्था छ। विधानको यही व्यवस्था कार्यान्वयन भए 3 मध्ये 1 जना महिला उपसभापति हुनुपर्नेछ। त्यस्तै अर्को समाचार, सुदन गुरुङ समूहको the council of Gen Z राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदा रक्षा बम नेतृत्वको जेनजी फ्रन्ट पनि बाहिरै रहेको छ। काउन्सिलमा आबद्ध जेनजी अगुवा शिव यादव, खेमराज साउद, जेम्स कार्की लगायत आइतबार केन्द्रीय सदस्य बनेर रासोपामा जोडिएका छन्। उनीहरू बालेन शाहको समूहबाट रासोपामा प्रवेश गरेका हुन्। रासोपा नेतृत्वसँग छलफलमै रहेकाले अहिलेसम्म प्रवेश नगरेको जेनजी फ्रन्टका अगुवाहरूको भनाइरहेको छ। फ्रन्टका एक नेताले औपचारिक रूपमा फ्रन्टबाट अहिलेसम्म कोही प्रवेश नगरे पनि व्यक्तिगत रूपमा कोही जान सक्ने बताए। आइतबार रासोपाले केन्द्रीय समिति विस्तार गर्दा प्रदीप ग्याउली पनि केन्द्रीय सदस्य बनेका छन्। फ्रन्टमा रहेका उनको प्रवेशलाई फ्रन्टका अगुवाहरूले स्वैच्छिक भनेका छन्। त्यस्तै अर्को समाचार, हेटौडा काठमाडौँ जोड्ने भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत भीमफेदी गाउँपालिका 6 जुरीखेत स्थित सडकमा हिजो साँझ भएको सुमो गाडी दुर्घटनामा 6 जनाको ज्यान गएको छ। काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको ना 1 ज 1778 नम्बरको सुमो गाडी दुर्घटना हुँदा घाइते भएका 9 जना मध्ये 6 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिएका छन्। मृतकहरूको शनाखत हुन बाँकी छ। प्रवक्ता बोगटीका अनुसार घाइतेलाई उद्धार गरी उपचारका लागि हेटौडा अस्पताल पुर्याइएको थियो। 3 जनाको भने सोही हेटौडा अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै अर्को समाचार, गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको नाममा भएको विध्वंस र हिंसात्मक घटनाको छानबिन गर्न पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि बयान लिएको छ। आयोगको टोलीले भक्तपुरको गुन्डो स्थित उनको निवासमा पुगेर 7 दिनभित्र बयान आउनुपर्ने बेहोराको पत्र थमाएको थियो। तर ओलीले तत्कालै आयोगको टोलीलाई विभिन्न 60वटा प्रश्नमा केन्द्रित रहेर गुन्डोमै लिखित बयान दिएर पठाएका हुन्। पत्र लिएर पुगेको टोलीसँग ओलीले लिखित भनाइदिएको उनको सचिवालयका एकजना सदस्यले बताएका छन्। जाँचबुझ आयोगका सदस्य एवं पूर्व डीआईजी विज्ञान राज शर्माले आइतबार गुन्डोमा पत्र पुगेको बताएका थिए। आयोगले भदौ 23 र 24 गतेसँग सम्बन्धित घटनामा संलग्न सबैजसो बयान लिइसकेको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पनि आयोगले कार्यालयमै बोलाएर बयान लिएको छ। तर ओलीले सिंहदरबारस्थित कार्यालयमा उपस्थित भएर बयान दिन अस्वीकार गरेका थिए। त्यस्तै त प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले देशभरका 165वटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा नियुक्त भएका मुख्य निर्वाचन र निर्वाचन अधिकृतहरूको सूची निम्नअनुसार रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। दुई नेताहरूबीच चासलस्थित एक घरमा करिब आधा घण्टा एक्लै एक्लै भेटवार्ता भएको हो। उनीहरूबीच राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने बारे छलफल भएको बताइएको छ। यद्यपि भेटवार्ताको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। जेनजी आन्दोलनपछि फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच चुनावी तालमेलका लागि नेताहरूबीच अनौपचारिक कुराकानी हुँदै आएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सरकारले पूरा नगरे वार्ताको प्रक्रिया भङ्ग गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वी पथ विषयक कार्यक्रममा बोल्दै प्रसाईले सरकारले आफ्नो एजेन्डाबारे औपचारिक जानकारी गराइसकेको र अबको कदम सरकारको जवाफमा निर्भर रहने बताएका हुन्। उनले सरकारसँगको संवाद सफल नभए आफू सशक्त आन्दोलनमा उत्रिन तयार रहेको समेत प्रश्न पारेका छन्। समान विचार राख्ने शक्तिहरू एक ठाउँमा उभिएर दबाव सिर्जना गर्नुपर्नेमा जोड दिँदै प्रसाईले देश यतिबेला गम्भीर सङ्कटमा रहेको दावी गरे। मुलुकको अवस्था बिग्रदै गएकाले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्केर राष्ट्र निर्माणमा जुट्न उनले अपील पनि गरे। आफ्ना मागहरू नागरिकको हितसँग जोडिएको दावी गर्दै उनले सरकारले आलटाल गरे सडक सङ्घर्ष नै अन्तिम विकल्प हुने चेतावनी पनि दिएका छन्। त्यस्तै अर्को समाचार, वाइसिएल लगायत तीनवटा युवा सङ्गठनले अमेरिकाको भेनेजुएलामाथि गरेको आक्रमण र त्यहाँका राष्ट्रपति मादुरो दम्पति नियन्त्रणमा लिएको घटनाप्रति भर्त्सना गरेका छन्। यङ कम्युनिस्ट लिग नेपाल, युवा सङ्घ नेपाल र नेपाल समाजवादी युवा सङ्घले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै उक्त आपराधिक घटनाको भर्त्सना गरेका हुन्। उनीहरूले अमेरिकी साम्राज्यवादद्वारा भेनेजुएलाको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र स्वाधीनतामाथि गरिएको नाङ्गो सैन्य आक्रमण तथा निर्वाचित राष्ट्रपति दम्पतिलाई अपहरण गरी अमेरिका लगिएको आपराधिक घटनाप्रति नेपाली युवा सङ्गठनहरूले घोर आपत्ति जनाउँदै कडा भर्त्सना गरेका हुन्। यो घटनाले अमेरिकी साम्राज्यवादको दादागिरी पूर्ण चरित्र र अन्तर्राष्ट्रिय कानुनप्रतिको तिरस्कारलाई स्पष्ट रूपमा उजागर गरेको छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। यस्ता एकपक्षीय र हस्तक्षेपकारी कार्यहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन तथा राष्ट्रहरूबीचको समानान्तर सहअस्तित्वको सिद्धान्तको ठाडो उल्लङ्घन हुन्, जसले विश्व शान्ति र मानवाधिकारलाई गम्भीर खतरा पुर्याएको छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्साल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री बन्ने भएका छन्। बालेनको कोटाबाट उनी रासोपाको महामन्त्री बन्न लागेका हुन्। रासोपाको हिजो बसेको केन्द्रीय समितिको बैठकले उपसभापति एकजना, महामन्त्री एकजना र सहमहामन्त्री एक र सहप्रवक्ता एक गरी पदाधिकारीमा 4 जना थप गर्ने निर्णय गरिसकेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले पार्टी एकीकरण र विस्तारको क्रममा यसअघि गरेको सम्झौता कार्यान्वयनका लागि पार्टी विधान संशोधनमा समावेश हुने गरी पदाधिकारी संख्या थप गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहमहामन्त्री बन्ने भएका छन्। बालेनको कोटाबाट उनी रासोपाको सहमहामन्त्री बन्न लागेका हुन्। रासोपाको हिजो बसेको केन्द्रीय समितिको बैठकले उपसभापति एकजना, महामन्त्री एकजना, सहमहामन्त्री एक र सहप्रवक्ता एक गरी पदाधिकारीमा 4 जना थप गर्ने निर्णय गरिसकेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले पार्टी एकीकरण र विस्तारको क्रममा यसअघि गरेको सम्झौता कार्यान्वयनको लागि पार्टी विधान संशोधनमा समावेश हुने गरी पदाधिकारी संख्या थप गर्ने निर्णय भएको जानकारी दिएको छ।
आजको अन्तिम प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा भाग लिन उनी दिल्ली पुगेका हुन्। नेपाली समाज भारतका महासचिव आरबी खड्काका अनुसार भारतभर रहनुहुने नेपाली समुदायबीच आपसी सद्भाव, सहकार्य र साझा भविष्यप्रतिको प्रतिबद्धता सुदृढ बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा उहाँले नेपाली समुदायका साझा सरकार, नेपाल भारत सम्बन्धको मजबुती, त्यसै प्रवासी नेपालीका समस्या र अवसर तथा एकता र सहकारीको महत्त्वबारे समसामयिक सन्देश प्रदान गरेका थिए। भारतमा बसोबास गर्दै आएका नेपाली समुदायलाई एकताबद्ध गर्दै सामाजिक तथा राजनीतिक चेतनाको अभिवृद्धि गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको नेपाली समाज भारतले जनाएको छ। भारतमा रहनुभएका सम्पूर्ण नेपाली समुदायलाई सहभागी भई कार्यक्रमलाई सफल बनाउन आह्वान पनि गरिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।